प्रतिशोध मात्रै नभएर न्यायालयले एउटा गर्नुपर्ने निर्णयभित्र पनि सही काम गर्यो कि गरेन भनेर बुझ्नुपर्ने कुरा छ। त्यो ढलौटीमा छुटे भनेर उवा भन्नुपर्ने अवस्था पनि छैन। रवि सिधिनु भनेको त सबै सिधिनु हो, वैकल्पिक शक्ति सिधिनु हो।
हो हो।
त्यसको विरुद्धमा चाहिँ को लाग्यो त भन्दा पहिला काङ्ग्रेस एमाले लाग्यो, त्यसपछि ब्युरोक्रेसीका चाहिँ नेतृत्व पङ्क्ति लागे, त्यसपछि अदालत पनि लाग्यो। पावरको दुरुपयोग, सत्ताको दुरुपयोग हुँदै अदालत न्यायमाबाट पछाडि नहटोस् र न्याय राम्रोसँग दियोस्। अदालतले चाहिँ राम्रो न्याय दिएको खण्डमा हजुर
अहिलेका सरकारमा रहेका नेतृत्व गरिरहेकाहरूले के आफ्नो जुन पदको दुरुपयोग गरे जस्तो लाग्छ तपाईँलाई?
तपाईँ सुन्नुहोस् न, एउटा कुरो त पहिला न्यायालयमा तपाईँ को खोज्नुहुन्छ?
सत्ताको दुरुपयोग गरे?
न्यायाधीश खोज्नुहुन्छ कि काङ्ग्रेस एमाले माओवादीका को छ भनेर खोज्नुहुन्छ?
न्यायाधीश खोज्छौँ हामीले न्यायालय।
कसरी भेट्नुहुन्छ? राजनीति नियुक्ति गर्ने ठाउँमै पहिला चाहिँ को छ त भन्दा काङ्ग्रेस एमाले माओवादीको नेतृत्वमा चाहिँ न्यायालय न्याय परिषद छ।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
पछिल्लो जुन समय राजनीतिमा निकै उतार चढाव भइरहेको छ, पछिल्लो समय निकै चर्चामा आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन फनफनी घुमाइरहेको छ, कास्की अदालतमा 65 लाखमा, काठमाडौँबाट 60 लाखमा र यतिखेर फेरि भैरहवामा मुद्दा दर्ताको प्रक्रिया चलिरहेको छ।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ? यसरी फनफन घुमाउने एउटा व्यक्तिलाई जिल्लै पछि अदालतै पछि धरौटी टाँग्दै जाने भने अवस्था त्यो व्यक्तिको के हुन्छ होला? मानसिक अवस्था के हुन्छ होला?
सबैभन्दा पहिला त रवि लामिछानेको मुद्दाको विषयमा जुन खालको प्रतिशोध साध्दै चाहिँ मुद्दा दायर गरियो, सहकारीसँग प्रत्यक्ष संलग्न नभएको पात्रलाई सहकारीको विषयमा मुद्दा चलाउनु नै पहिला गैर जिम्मेवार थियो।
हजुर हजुर
र जब मुद्दा चलिसकेपछि ढलौटीमा एउटा कुरो चाहिँ हेर्नुहोस्, अधिकांश मुद्दाको ढलौटी आउँदाखेरि के भनिन्छ भने 10% ढलौटी भन्ने चाहिँ चलन छ।
हजुर हजुर
अब यहाँ के भयो भन्दा 1 करोड 20 लाखको बिगो जरिवाना अनि ढलौटी चाहिँ 60 लाख, कति पर्सेन्ट हो त्यो?
हजुर हजुर
प्रतिशोध मात्रै नभएर न्यायालयले एउटा गर्नुपर्ने निर्णयभित्र पनि सही काम गर्यो कि गरेन भनेर बुझ्नुपर्ने कुरा छ। त्यो ढलौटीमा छुटे भनेर उवा भन्नुपर्ने अवस्था पनि छैन। त्यही कास्की जिल्ला अदालतले कुनै बेला रवि लामिछानेले जीवी राईको पासपोर्ट रोक्का गर्नु पर्यो भन्दाखेरि यो कानुनी प्रावधान छैन, मिल्दैन भन्ने कास्की अदालत अहिले रमेश लेखकले लगेको मुद्दा चाहिँ कार्यान्वयन गर्दै के गरेर फैसला गर्छ त भन्दा जीवी राईको पासपोर्ट रोक्का गरियो हो।
हो हो
हिजो किन मिलेन, आज किन मिल्यो? अदालत विवादास्पद छ, अदालतका निर्णय विवादास्पद छन् र रविमाथिको प्रतिशोध त हदैसम्मको चाहिँ त्यो झन् विवादास्पद छ।
हो।
र हजुर,
प्रतिशोध नै हो तपाईँको भनाइअनुसार, होइन? प्रतिशोध नै साथै यिनीहरूले रविलाई लगट्न सिध्याउनै लागे।
रवि नभन्नुहोस् न, स्वतन्त्र भएर आएको वैकल्पिक पार्टीका नेतृत्वकर्ता सबैलाई रवि सिधिनु भनेको त सबै सिधिनु हो, वैकल्पिक शक्ति सिधिनु हो।
हो हो।
त्यसको विरुद्धमा चाहिँ को लाग्यो त भन्दा पहिला काङ्ग्रेस एमाले लाग्यो, त्यसपछि ब्युरोक्रेसीका चाहिँ नेतृत्व पङ्क्ति लागे, त्यसपछि अदालत पनि लाग्यो।
के त अब भैरवा जिल्ला अदालतमा मुद्दाको प्रक्रिया अगाडि बढिरहेको छ। केही दिन अगाडि त्यहाँको सक्कले फाइल नै गायब भयो, हरायो भन्ने कुरा आइरहेको थियो। फेरि एक्कासी कहाँबाट फाइल आयो, त्यो कसरी दर्ता हुन लाग्यो होला, के लाग्छ तपाईँलाई?
त्यो चाहिँ एउटा कुरो के हो भने रवि लामिछानेसँग डराएपछि ढलौटीमा छोडियो भनेर एउटाले भन्छ, फाइल हराएपछि अर्को कुरो भयो अर्कोले भन्छ।
हजुर
भने हामीले समग्रमा चाहिँ के चाहिँ बुझ्नुपर्छ भने न्यायालयको न्याय प्रक्रियाभित्र होइन, यो जुन छ नि प्रतिशोधमा पनि पावरको दुरुपयोग, सत्ताको दुरुपयोग हुँदै अदालत न्यायमाबाट पछाडि नहटोस् र न्याय राम्रोसँग दियोस्। अदालतले चाहिँ राम्रो न्याय दिएको खण्डमा हजुर
अहिलेका सरकारमा रहेका नेतृत्व गरिरहेकाहरूले के आफ्नो जुन पदको दुरुपयोग गरे जस्तो लाग्छ तपाईँलाई?
तपाईँ सुन्नुहोस् न, एउटा कुरो त पहिला न्यायालयमा तपाईँ को खोज्नुहुन्छ?
सत्ताको दुरुपयोग गरे?
न्यायाधीश खोज्नुहुन्छ कि काङ्ग्रेस एमाले माओवादीका को छ भनेर खोज्नुहुन्छ?
न्यायाधीश खोज्छौँ हामीले न्यायालय।
कसरी भेट्नुहुन्छ? राजनीति नियुक्ति गर्ने ठाउँमै पहिला चाहिँ को छ त भन्दा काङ्ग्रेस एमाले माओवादीको नेतृत्वमा चाहिँ न्यायालय न्याय परिषद छ। न्याय परिषदले को पठाउला, काङ्ग्रेसको भागमा कतिजना, एमालेको भागमा कतिजना, माओवादीको भागमा कतिजना भनेर पठाउला। त्यसरी गएको न्यायाधीशले आम नागरिकलाई न्याय दिन्छ भनेर तपाईँले सोच्नुहुन्छ? कहिलेकाहीँ न्याय नमरेको न्यायाधीशले चाहिँ के गर्देला भने विवेक प्रयोग गरेर निर्णय गर्देला भनेर चाहिँ सोच्नुहोस्। अन्यथा त न्यायालय पनि शङ्काको घेराभित्र छ।
न्यायालयले स्वतन्त्र तरिकाले जनताले न्याय पाउँदैन नि तपाईँले भन्नुभएको।
बिचरा कामै गर्न दिँदैन त कसरी पाउँछ? यदि काम गर्न दिएको भए,
न्यायालय पनि कसैको दबावमा छ त तपाईँको भनाइअनुसार?
बुझ्नुहोस् न, पहिला त म क्लियर गर्न चाहेँ के हो भने हिजो न्यायालय शङ्काको घेराभित्र नभए रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राईको पासपोर्ट रोक्का गर्न मिल्दैन थियो।
हो हो
आज काङ्ग्रेसको गृहमन्त्री हुँदाखेरि रोक्का गर्न मिल्यो।
हो, एउटै हो।
अदालत त एउटै हो, न्यायालय त एउटै हो, त्यहाँ दबाब र प्रभाव हुँदो रहेछ कि रहन्छ बुझ्नुहोस् न।
हो।
अब बाँकी किन खोजिरहने त?
अब के हुन्छ त? जीबी राईलाई खोज्नतिर लाग्छ होला यो सरकार?
अब यस्तो छ, अब जीबी राईलाई खोजेर ल्याए, सुन्नुहोस् न, अब के छ भने जति प्रतिशोध साध्नु साधिसक्यो, आम नागरिकले धेरै कुरा बुझिसके।
तपाईँलाई के लाग्छ? जुन पासपोर्ट रद्दका कुराहरू आउँदै गर्दा।
आम नागरिकलाई यतिसम्म ढुक्क छ कि रवि लामिछानेलाई फसाउन खोजिएको थियो, फसाउन असफल भयो सरकार, फसाउन असफल भयो काङ्ग्रेस, र अब विकल्प भनेको काङ्ग्रेसकै एउटा क्याडर जीबी राई ल्याउनुपर्छ।
हो।
अब हेर्नुहोस् त, अहिले त के सुन्न आइरहेछ भने नि, दिनेश त्रिपाठी काङ्ग्रेसका हरुवा नेता र दिनेश त्रिपाठीलाई कुट्ने पनि काङ्ग्रेसको कार्यकर्ता।
होइन, तपाईँले कसरी यो आरोप लाउनुहुन्छ? काङ्ग्रेसका कार्यकर्ता तपाईँले कसरी भन्नुहुन्छ? यहाँ चाहिँ राजसभा समर्थकहरू हुन् भन्ने कुरा आइरहेछ।
त्यो त ए सुन्नुहोस् न, यसो एउटा कुरो के बुझ्नु पर्यो भने नि, व्यक्ति कसैले बोलिदिँदैखेरि चाहिँ प्रष्ट हुँदैन, प्रमाण भेटेपछि त प्रष्ट हुन्छ नि।
हो हो
दिनेश त्रिपाठीले कुन मुख देखाएर आइजिपी तिमी चाहिँ रवि लामिछानेलाई कारवाही गर्छौ भन्दै गरेको पनि दिनेश त्रिपाठीले बोलेको छ।
हो।
दिनेश त्रिपाठीलाई लौ त नथुन काङ्ग्रेसलाई भनेर चाहिँ थर्काउँदै गएर रवि लामिछानेलाई थुन्न लाउने काम पनि दिनेश त्रिपाठीले नै गरेका छन्। र काङ्ग्रेसबाट हिजो हारेको बोर्डसहितको चाहिँ पोस्टर पम्पलेट त सार्वजनिक भइरहेछ त,
यसमा उनी काङ्ग्रेसका हुन् भन्ने को होइनन् भन्ने दुईमा छैन होइन उनी?
छैन? नत्र कसरी आयो त त्यो बोर्ड, कसरी आयो त त्यो ब्यानर, कसरी आयो त त्यो पोस्टर?
के त अब उनले काङ्ग्रेसको गोटी भएपछि तपाईँले भनेअनुसार उनले के सहकारी पीडितहरूले न्याय पाउला नि? तपाईँलाई के लाग्छ? यसो तपाईँको भनाइअनुसार त उनी एउटा काङ्ग्रेसकै गोटी भयो नि तपाईँको भनाइअनुसार त, होइन र?
सबैभन्दा हो, सुन्नुहोस् सुन्नु न, रवि लामिछानेलाई हामीले जोगाएर बाबा तिमी निर्दोष हो, तिमी काहीँ मुछिएका छैनौ, तिमी साह्रै चाहिँ दुधले नुहाएको छौ भन्या हो र?
होइन।
तिमीले गल्ती गरेका छ भने भागीदार हुनुपर्छ, अन्यायमा परेको छ भने सरकार अन्याय दिनु गराउनु हुँदैन है, अन्यायमा परेकालाई न्याय दिनुपर्छ भने हो नि।
हो
रह्यो अब तपाईँले सोध्नुभएको प्रश्नको अर्को उत्तर चाहिँ के हो भने, आम सहकारीको 87 अर्ब पैसा मध्ये 1 अर्ब बेगर 86 अर्ब चान्चुन पैसा कसले लग्यो, कहाँ लग्यो, त्यो बचतकर्तालाई दिनु पर्दैन?
हो
काङ्ग्रेस एमालेका क्याडरहरूले कति चलाएको छ, अरूले कति चलाएको छ खोज्नु पर्यो र खोजेर बचतकर्ताको बचत फिर्ता दिनु पर्यो, अनि मात्र न्याय पाउँछन्।
हजुर हो।
स्वर्ण लक्ष्मीका सङ्घर्ष समितिका अध्यक्षले के भन्नुभएको छ भने रविको नाम थिएन, रविको नाम लेखेको पनि थिएन हामीले, र हामीले मुद्दा हालेको रविको नाम जोडेको छैन भनेर किन भनेका? कि त्यो स्वर्ण लक्ष्मीको चाहिँ सङ्घर्ष समितिको अध्यक्ष नै गोटी बनिरहनु भएको छ। तर गोटी बनिया भए पनि रवि लामिछानेको गोटी त बनिदिनु परेन, ऊ त हारिसके मान्छे, जित्नेलाई बनेको।
होइन, तपाईँले भनेअनुसार जुन यदि नामै थिएन भने किन घुमाइरह त?
त्यो त प्रतिशोध त्यही भनेर त प्रतिशोध नि, नाम भएको भए प्रमाण भएको भए राख्थे रविलाई बाहिर, छोड्थे यसरी।
प्रमाण छैन होइन, रविको कुनै प्रमाण छैन त्यसो भए।
यो ढलौटी भनेको के हो बुझ्नु भएको छ?
कतिले भन्दैछन् यो धरौटी तिर्नु भनेकै रवि लामिछाने खाएकै रहेछ नि त, धरौटी माग्यो भन्दैछन्।
हजुर हो, यही कुरो क्लियर हुनु पर्यो, यही कुरो बुझाउनु पर्यो, यही कुरो चाहिँ नि आम नागरिकसँग पुर्याउनु पर्यो।
ल भनिदिनुहोस् हाम्रो आम नागरिक नेपाली जनतालाई।
कुरो के हो भने ढलौटी राख्नु भनेको तिमी भित्र बस्नु पर्दैन, तिम्रा दोषी कमी कमजोरी केही भेटियो भने भोलि हामी बोलाउँला, अहिले तिमी ढलौटीमा निक्लेर बाहिर जाऊ भनेर बाहिर पठाइदिएको हो, प्रमाण छैन भनेको हो।
तर किन यहाँ आरोपहरू लाउने त हो भन्छ नि त।
सबैभन्दा पहिला कुरो नि सहकारीको सिद्धान्त अनुसार रविलाई कारवाही गरिएकै होइन। तपाईँ
तर उनी त एक हिसाबले उनी सहकारी सञ्चालक पनि होइनन्, सदस्य पनि होइनन्, ऋण पनि लिएका होइनन्।
बस त्यो कहीँबाट पनि सहकारीसँग जोडिँदैन रविको केस, जोडिन्छ त मात्र कम्पनी ऐन अन्तर्गत जोडिन्छ कम्पनी।
तर किन कम्पनी ऐनतिर कानुनी कारबाही अगाडि बढेन?
अनि यत्रो सहकारी पीडितको चाहिँ नि तनाव खानु परेको छ काङ्ग्रेस एमालेको गठबन्धनले, अनि किन रविलाई नफसाउने? कम्तीमा मुक्त त भयो नि त। अहिले उनीहरूलाई आनन्द छ, रवि रवि भनेका छन्।
ए त्यस्तो तपाईँले भनेअनुसार त रवि लामिछाने त्यहाँ नभइदिएको त मुद्दा नै चल्ने थिएन होला कि यो केसै आउँदैन थियो होला?
अब अनि यो केस सुन्नुहोस् न, सहकारी केसले भयावह रूप लिन्थ्यो, अहिले योभन्दा धेरै भयावह स्थिति आइसक्थ्यो।
सहकारीको केस
सहकारी पीडित किन चुप लाएर बसिरहेछन् अहिलेसम्म थाहा छ?
किन बसिरहेको छ?
रविलाई घुमाएकोमा चाहिँ साँच्चै रवि ठग हो कि रहेछ कि क्या हो भनेर बसिरहेछन्। तर जब बुझ्दै बुझ्दै गए नि 75 जिल्ला 77 जिल्लाबाट चाहिँ रविको पक्षमा मान्छे जब आउन लागे नि, अब सरकार कि त ब्याग हट्नु पर्यो कि 87 अर्ब फिर्ता गर्नतिर कसिएर लाग्नु पर्यो। 87 अर्ब कहाँ ल्याएर फिर्ता गर्ने? त्यो खाने मान्छे त को छ त भन्दा काङ्ग्रेस एमाले र पूर्व नेतृत्वकर्ताका चाहिँ कार्यकर्ता छन्।
होइन, सहकारी प्रकरणमा सहकारी सञ्चालकहरू कहाँ गए? किन पक्राउ गर्दैन सहकारी सञ्चालकहरूलाई?
कसले पक्रिने? पक्रिने भनेको नि स्वर्ण लक्ष्मीको उपाध्यक्षलाई पक्रिने। कसरी पक्रिने काङ्ग्रेसको सांसदलाई? फेरि चुनाव जित्नु पर्दैन, फेरि हामीलाई नेता कार्यकर्ता चाहिँदैन। स्वर्ण लक्ष्मीको उपाध्यक्षलाई पक्रिनै भएन। अर्को धनराज गुरुङ आफ्नै पार्टीको उपसभापति पक्रिने कुरै भएन। त्यो जाबो नक्कली डिभोर्स गरेर गइसकेका श्रीमतीलाई किन खोजिरहने काङ्ग्रेसले? खोज्यो भने 15 करोड तिर्नुपर्छ, पक्रिँदा त पैसा तिर्नु पर्यो नि। अर्को दुई चारवटा सहकारी ठगेर ढलौटीमा छुटेर बाहिर बसिरहेछन् नि केही काङ्ग्रेसका नेताहरू, केही एमालेका नेताहरू।
हो,
अब उनीहरूलाई पक्रेर थुन्नु, पैसा भुस गराइदिनु,
के त यदि रवि लामिछानेलाई जेल हाल्दैमा के सहकारी पीडितले न्याय पाउँछन् तपाईँले?
कहाँबाट पाउनु? पाउने आधार कहाँ छ? मैले अघि नै भने त रवि लामिछानेलाई जेल हालेर होइन, जेल हालेर त कसैले हाले पनि पैसा आउँदैन। एकजना 1 करोड चान्चुन पैसा डुबेका बुढाबा यहाँ आउनुहुन्छ कि, अब उसलाई तारिकमा छोडेको छ, ढलौटीमा छोडेको छ, अब कहिले पैसा आउनु, पैसा आउँदैन, यो पैसा ननिकालिकन म मर्ने भएँ भनेर भन्छन् बुढा जिस्किए। अनि म के भनेर जिस्क्याउँछु भने बा छोडिदिनुहोस्, तपाईँ यो राखे राखे भए घरमा राखे भने मर्ने नै हो, त्यहाँ राखे नि मर्ने नै हो, तर अर्कोले खाने हो के भनेर जिस्क्याउन जिस्क्याउँछु। बिचरा 1 करोड 18-19 लाख रुपियाँ डुबेको छ, कति पीडा होला त्यो बालाई घर परिवारले कसरी हेर्ला? अर्को इलामबाट 4.5 लाख रुपियाँ डुबेको मान्छेले डकुमेन्ट मलाई मेरो चाहिँ मेसेन्जरमा हालिदिएर मैले कपी गरेर राखेको छु। त्यो 4.5 लाख डुबेको मान्छे यहाँ आएर इलामबाट यहाँ आएर इलाम जाँदाखेरि कति पैसा आउला, 1 रुपियाँ दिँदैन रे। यहाँ आएर खोज्दाखेरि पटक पटक आएर रोएर गएको छ।
अब के त भैरवामा जुन रवि लामिछाने जुन मुद्दा दर्ता भएको छ त्यहाँबाट पनि के धरौटीमै खुल्छ उनको?
हजुर हजुर, ढलौटी त सबैतिर ढलौटीमा छुट्ने हो,
सबैतिर धरौटी खुल्छ?
सबैतिर ढलौटीमा छुट्ने हो। कुरो के हो भने प्रमाण भए अलि ठुलो ढलौटी, प्रमाण नभए अलि सानो ढलौटी मात्रै हो।
कतिले भन्दैछन् रवि लामिछानेलाई कास्की अदालत, काठमाडौँ अदालत छोड्यो भने एउटा न एउटा अदालतले त उहाँलाई पूर्वपक्ष नै पठाउनुपर्छ भन्ने तर्कहरू पनि गरिरहेछन् नि।
यस्तो नि त कुरो के हो भने पूर्वपक्षमा पठाउनु भनेको नि माथि उच्च अदालत जानु भन्नु होइन, त्यही हो नि त। ढलौटीमा छोड्नु भनेको पनि जिल्लाको मुद्दा सकेर पूर्वपक्ष नै के अरे विशेष अदालत माथि उच्च अदालत जानु भन्नु नै होइन। त्यस कारणले मुद्दा जहाँबाट चलाए नि जहाँबाट गएर छोडे पनि जाने भनेको उच्च अदालतै हो।
हो,
त्यस कारणले रवि लामिछानेलाई सरकारले घुमाउन लगाएको हो, अदालतले घुमाएको हो।
अब कसरी अगाडि बढ्छ त राष्ट्रिय स्वतन्त्र पार्टी? तपाईँलाई के लाग्छ?
अब एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ भिजनसहित नयाँ अध्यायसहित चाहिँ आम नागरिकको बचत फिर्ता गर्नको लागि ठुलो एउटा सङ्घर्षरत टिम वर्क बनाएर चाहिँ बचतकर्ताको बचत फिर्ता गर्नलाई सङ्घर्ष गर्नुपर्छ।
नयाँ भिजन, नयाँ विकल्प एउटा।
त्यसैबाट चाहिँ रासपाको सक्रियता सफल हुन्छ।
जुन हजुर, जुन अहिले यो दुई तिहाईको सरकार एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार छ, तर यो सरकार जनताका मुद्दाहरू उठाउनतिर नलागेर संसद ठप्प गरेर अध्यादेश मार्फत अगाडि बढ्दैछ कि, यसलाई कसरी हेर्नु भएको?
हजुर हजुर, सुन्नुहोस् न, सबैभन्दा पहिला केपी शर्मा ओली किन डराउनु भयो? संसद बोलाएर संसदमा किन फेस गर्न सक्नु भएन?
हो, संसद फेरि किन गर्न सकिएन भन्ने कुरा छ।
त्यसो भए संसद विघटन गरिदिएर अध्यादेशबाट चले भइगयो नि, संसद किन चाहियो?
हो,
यदि संसदीय व्यवस्थालाई मान्ने हो भने सबै कुरा संसदबाट गर्नु पर्थ्यो, यो अध्यादेशबाट होइन। यो चाहिँ के कारणले अध्यादेशमा जानु पर्यो? संसद नबोलाएर अध्यादेशमा जानु पर्नुको कारण के हो? सांसदहरूसँग डराएको होइन,
सांसदहरूसँग डराएको हो, दुई तिहाईको सरकार हो, देशका दुई ठुला दलहरू मिलेर सरकार बनाएका छन्, तर सांसददेखि डराउने तर्सेर भाग्नुपर्ने अवस्था कसरी आयो?
नत्र के त? सबैभन्दा पहिला सुन, बिचरा एउटा त्यो उसको चाहिँ इलामको सांसदले भन्नुभएको थियो कि यो के बहुमतको सरकार, यो के ठुलो सरकार, शक्ति भएको सरकार, यो त भ्रष्टाचारको जालोमा परेको सरकार भन्नुभएको थियो कि।
हजुर, तपाईँको भनाइ के त?
यो सरकारले भ्रष्टाचारीलाई उन्मुक्ति दिन, भ्रष्टाचारीलाई थामथुम गरेर चाहिँ आफ्नो कार्यकाल कटाउनको लागि यो रणनीति रचिरहेको छ। अन्यथा जनताको न्याय र जनताको पक्षमा लड्नको लागि हो भने, आम नागरिक सक्रिय भएर सडकमा गइदिने हो भने यो सरकार त रहनेवाला छैन।
छैन,
हो, यो सरकारले नागरिकलाई बचाउनको लागि र नागरिकलाई न्याय दिनको लागि के गर्नु पर्थ्यो भने कम्तीमा नागरिकका एजेन्डाहरूलाई चाहिँ नि प्रस्तुत गरिदिनु पर्थ्यो र बजारमा लानु पर्थ्यो।
तर त्योतिर नलागेर हजुर
जो त्यो पहिलो, सुन्नुहोस्, त्यो पहिलो सबैभन्दा पहिलो के हो थाहा छ? 87 अर्ब।
हो
त्यसपछिको देशको अर्थतन्त्र एउटा भूकम्पले ग्रसित थियो, अर्को कोभिडले ग्रसित थियो।
हो
आम नागरिक थाल खाउँ न भात खाउँ भन्ने अवस्थामा सरकार बनेर उल्टो त्यसैलाई लादेर देशको बजेट विश्व बजारमा देशबाट बाहिरिएर चाहिँ देश टाट पल्टिसक्दाखेरि पनि ऋणले चलाएर अझ चाहिँ घिउ खाने बानी चाहिँ छुटेको छैन यो राजनीतिक दललाई। अब भन्नुहोस् के गर्नुपर्छ? यदि देश रहेन नागरिक रहन्छ, नागरिक रहेन नेता रहन्छ।
हो,
देशै नरहने स्थिति भइसक्यो, नेताहरूको चाहिँ दम्म अझ हेर्नुहोस् त कस्तो छ। त्यस कारणले यो सरकार सुध्रिनुपर्छ, आम नागरिकलाई न्याय दिनुपर्छ, विधिको शासन।
होइन, सुध्रिनु भन्दा त अब यो सरकार ढल्छ भन्नेतिर लागिसके। या त अब के अरे माओवादीका अध्यक्ष प्रचण्डजीले के भन्नुभएको छ?
सुन्नुहोस् न, यो हजुर हजुर
उहाँले अब यो सरकारको औचित्य छैन, यो अनैतिकता तर ढल्किसक्यो भनिसक्नुभयो,
हो, त्यो चाहिँ के हो भने विपक्षी दलले आफूले राखेको प्रस्ताव हो, आफूले राखेको एजेन्डा।
राजीनामा समेत माग्नुभयो उहाँले त।
सुन्नुहोस्, आफूले राखेको एजेन्डा हो। मैले के भन्नुपर्छ भने म आम नागरिकको पक्षबाट बोलेको कारणले म विपक्षी दलको होइन, म विपक्षी पार्टीको होइन। मैले भन्दा त काङ्ग्रेस एमाले सुध्रियो, भ्रष्टलाई आफै लगेर जेल हाल। भोलि यदि यो देशमा तिमीहरूले शासन सत्ता चलाउनु छ भने
के तपाईँले भनेको कुरा विश्वास गर्छन् नेपाली जनताले? 30-35 वर्षसम्म राज गरेका यी बुढा नेताहरू, यी ठुला नेताहरू, एमाले काङ्ग्रेस माओवादीहरूले के सुध्रिन्छन्? तपाईँलाई के सुध्रिन लाग्छ?
एउटा कुरो चाहिँ के हुन्छ भने नि, मान्छे हो, गल्ती हुने मान्छेबाटै हो। हिजो सुन्नुहोस् न, हिजो गल्ती गर्यो भनेर अब यिनीहरूको बाँकी छ नि समय, 2 2.5 3 वर्ष 4 वर्ष जसले सत्ता चलाउनु बाँकी छ नि, त्यति समय सुध्रियो भने त्यही त भयो नि त।
कति दिनसम्म पर्खिनुपर्ने नेपाली जनता?
गलत गर्ने त जान्छ त जेल, भोग्छ त कारवाही।
हो हो
तर जसले गलत गरेका छैन सबैलाई काङ्ग्रेस र एमाले जम्मै चोर भने होइन नि त, सबै चोर पनि त होइन नि त।
हो, होइन,
जसले गल्ती गर्यो, जसले भ्रष्टाचार गर्यो, जो चाहिँ विधि र विधानभन्दा बाहिर छ त्यसलाई भने हो नि त। र सुध्रिने र सचिनीलाई यो सबैलाई एकै ठाउँमा किन हाल्ने? हेर्नुहोस् त, सुनिल शर्माले के भन्नुभएको छ?
अब ठिक छ हजुर,
रवि अन्यायमा परे भन्नुभएको छ।
हो
चन्द्र भण्डारीले के भन्नुभएको छ? रविलाई पेलाई बढी भयो, यो यति धेरै न दपेटौँ भन्नुभएको छ। सन्तोष चालिसेले के भन्नुभएको छ? रवि लामिछानेलाई हामीले दपेट्न बढी भयो भन्नुभएको छ। कि दपेट्या ठिक थियो, बढी भयो भने त होला नि, तर पनि बढी त बढी नै हो रहेछ नि त।
हो,
अर्को त्यसै गरी एमालेका पनि धेरैजनाले भनेका छन् बढी भयो भनेर।
ठिक छ सर।
शेखर कोइरालाले विरोधै गर्नुभएको छ।
उसो त हामी हजुर हो
भन्नुको पछाडि के हो भने काङ्ग्रेसभित्र त्यत्रोले विरोध गरिरहेछन् भने सध्य मान्छेले सत्य कुरा गर्यो, गलतले गलत कुरा गर्यो भनेर त बुझ्न सकिन्छ होला नि त, बुझाउन सकिन्छ होला नि त आम नागरिकलाई।
हो,
त्यस कारणले अहिले सरकारको दम्ब रोकिएन भने सरकार ढल्ने मात्र होइन, व्यवस्था ढल्न सक्छ। त्यस कारणले खबरदार, यो व्यवस्थालाई असिलो पार्ने गरी यो चाहिँ सत्ता जोगाउनको लागि, भ्रष्टाचारी बचाउनको लागि चाहिँ यो अध्यादेशलाई तुरन्त बन्द गर, फिर्ता गर भन्न चाहन्छु।
हजुर, जुन अहिले जुन देशको नेतृत्व एमालेबाट केपी शर्मा ओलीजीले प्रधानमन्त्रीमा नेतृत्व गर्नुभएको, तर उहाँ अहिले सामाजिक टीका टिप्पणी भएअनुसार उहाँ तानाशाही हुनुभयो भनेर चाहिँ एमालेबाट पार्टी छोड्नेहरूको लड्को लागिरहेको छ।
हजुर हजुर,
तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
सुन्नुहोस् न, त्यसमा त के हो भने भीम रावलले एउटा सुन्नुहोस् न, हो सुन्नुहोस् न,
जुन भीम रावल, सर्वेन्द्र खनाल जस्ता व्यक्तिहरू निक्लिँदै गर्दा के एमाले पार्टीलाई अलि घाटा हुँदैन र भने, असर पर्दैन र भने?
एउटा कुरो चाहिँ के, एउटा कुरो के हो भने एमाले पार्टीलाई घाटा हुँदाखेरि केपी ओलीले या त केपी ओलीको चाहिँ नि नेतृत्व पङ्क्तिले बुझ्ने कुरा हो होइन।
हो,
उहाँलाई घाटा र नाफासँग चाहिँ मेरो चाहिँ कुनै सम्बन्ध छैन। सम्बन्ध केमा छ भने आम नागरिकलाई न्याय नदिने निर्णयहरूमा चाहिँ मेरो सम्बन्ध छ। त्यो आम नागरिकलाई न्याय दिने सम्बन्ध र न्याय दिने सवालमा चाहिँ नि हाम्रो एकदम सक्रिय रूपमा चाहिँ साथ सहयोग हुन्छ। जस्तो भीम रावल, सर्वेन्द्र खनालहरूले चाहिँ खुलेर साथ दिनुभएको छ रवि लामिछाने अन्यायमा परे भनेर। त्यस्तै 71जना होइन, 71जना सांसदहरूले सरकारको औचित्य सकियो, तिमीहरूले नैतिकताको आधारमा राजीनामा देऊ भनेर जुन बोल्नुभएको छ नि, त्यो त पक्का छ, प्रष्ट छ।
हजुर, हो।
त्यो भएको कारणले एउटै कुरा हामीले बुझ्नु पर्ने कुरा र बुझाउनु पर्ने कुरा,
अब ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। गगन थापाले संसदमा प्रमाण छ भन्थे, तर कुनै पनि अदालतलाई संसदीय समितिलाई दिन सकेनन्। अब उनले नैतिक हिसाबले के राजनीतिको अवस्था कसरी अगाडि बढाउला उनले?
सबैभन्दा पहिला गगन थापाले जुन खालको चाहिँ अभिव्यक्ति संसदमा दिनुभयो र संसद अवरोध गरेर जो जो नाच्नुभयो नि, नाचेको नृत्य हेर्नुभएको छैन संसदमा रविको विरुद्ध, त्यसभित्र के छ भने केही सांसदहरू त सहकारीमै भ्रष्टाचारमा मुछेकाहरू नाचेका रहेछन्।
हो हो,
हेर्नु
धनराज गुरुङको देख्नुहुन्न, केपी ओलीजीलाई हातै हाल्नसम्म पुग्नु भएको थियो।
भएको थियो, किनकि उहाँहरूले नै खानुभएको रहेछ नि, पुग्नु परिगयो नि।
हो
त्यो भएको कारणले सबैभन्दा पहिला काङ्ग्रेस एमाले भित्रका भ्रष्टहरूलाई कारवाही गर भने, काङ्ग्रेस एमालेलाई गाली गरे होइन, काङ्ग्रेस र एमाले त पार्टी हो नि त, त्यसभित्रका व्यक्ति र प्रवृत्तिलाई गाली गरे हो, त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ।
हो, हुन्छ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।